सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ रति बस्नेत। सुरुमा प्रमुख समाचार। गृहमन्त्री सुदन गुरुङद्वारा पदबाट राजीनामा। गृहमन्त्रीले राजीनामा दिएपछि सो मन्त्रालयको कार्यभार प्रधानमन्त्री शाहले नै सम्हाल्नुहुने। केही दिनदेखि तराईका जिल्लाहरूमा तातो हावाको लहर कायमै, चर्को गर्मीसँगै जनजीवन प्रभावित, दिउँसोको समयमा घरभित्र बस्न आग्रह। सुदूरपश्चिम प्रदेश सरकारले एमबीबीएस छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्दै चिकित्सक अभावको समस्यालाई समाधान गर्ने उद्देश्य। बाँकीमा सिक्टा सिंचाई सुविधाको विस्तारसँगै किसानले वर्षमा 3 बाली खेती गर्न सुरु। आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता हट्यो। र 24 वर्ष अघि विस्थापित भएका कञ्चनपुरका आरक्षी पीडितहरू फेरि आन्दोलित, घरबार विहीन बनेका उनीहरू नयाँ सरकार बनिसके दबाब दिने उद्देश्य। अब समाचार विस्तारमा। गृहमन्त्री सुदन गुरुङले आज पदबाट राजीनामा दिएपछि सो मन्त्रालयको कार्यभार प्रधानमन्त्री बालेन्द्र शाहले नै सम्हाल्नुहुने भएको छ। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले गृहमन्त्री गुरुङले आज प्रधानमन्त्री शाह समक्ष राजीनामा बुझाउनु भएको जानकारी गराउँदै तत्काल अर्को गृहमन्त्री नियुक्त नहुने र सो मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले नै सम्हाल्ने बताउनुभयो। लगानीका विषयमा विवाद भएर चौतर्फी आलोचना भएपछि गृहमन्त्री सुदन गुरुङको पदबाट राजीनामा आएको हो। गृहमन्त्री गुरुङले सामाजिक सञ्जालमा लेख्दै राजीनामा दिएको घोषणा गर्नुभएको हो। उहाँले आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्, पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले आजकै मितिदेखि लागू हुने गरी पदबाट राजीनामा दिएको बताउनु भएको छ। सेयर लगानीको स्रोत र सम्पत्ति शुद्धिकरण अनुसन्धानमा हिरासतमा रहेका दीपक भट्टसँगको व्यावसायिक साझेदारीका बारेमा गुरुङको आलोचना भइरहेको छ। गुरुङ गत चैत्र 13 गते गृहमन्त्रीमा नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठान जस्ता निकायलाई खारेज गर्नुको सट्टा सुधार मार्फत सुदृढ बनाई सरकारको सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोगका पदाधिकारी तथा कर्मचारीसँग भएको छलफलमा प्रधानमन्त्री शाहले योजना निर्माण र नीतिगत अनुसन्धान व्यवस्थित भएमा मात्र सरकारलाई सेवा प्रवाहमा सहजता मिल्ने बताउनुभयो। यी निकायलाई सुधार गर्न सके सरकार सञ्चालनमा ठूलो सहयोग पुग्ने उहाँको भनाइरहेको छ। नीति अनुसन्धान प्रतिष्ठानका सन्दर्भमा उहाँले विषय विज्ञ र अनुसन्धानकर्ताको महत्त्व रहने बताउनुभयो। प्रधानमन्त्री शाहले कुनै पनि बहानाबाजी नगरी बिना सङ्कोच नतिजा निकाल्ने गरी काम गर्न दुवै निकायलाई निर्देशन दिनुभयो। लुम्बिनी प्रदेश सभाले दलितको अधिकार सम्बन्धी विधेयक पारित गरेपछि यसको कार्यान्वयनको लागि सरकारले वार्षिक बजेट तथा कार्यक्रमबाट प्राथमिकताका साथ सम्बोधन गर्नुपर्नेमा जोड दिएको छ। सातौं अधिवेशनको 14औं बैठकबाट विधेयक सर्वसम्मत रूपमा पारित भएपछि यसको कार्यान्वयन पक्षलाई पनि बलियो बनाउनु पर्नेमा जोड दिएको हो।
दलित समुदायका व्यक्ति वा परिवारलाई आवास, आर्थिक रूपमा विपन्न दलित विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि छात्रावासको सुविधा उपलब्ध गराइने, प्रदेशका सरकारी, निजी तथा सामुदायिक विद्यालय र विश्वविद्यालयका छात्रावासमा दलित विद्यार्थीलाई प्राथमिकता दिने व्यवस्था विधेयकमा प्राथमिकताका साथ समावेश गरिएको छ।
समाजमा अझै आंशिक रूपमा विद्यमान जातीय छुवाछुत तथा भेदभाव जस्ता कानुन विपरीतका अभ्यासको अन्त्य गर्ने स्पष्ट प्रतिबद्धता पनि उल्लेख गरिएको छ। विधेयकले दलित समुदायको मानवाधिकार, सामाजिक न्याय, समावेशी विकास तथा आर्थिक र राजनैतिक अधिकारलाई सुदृढ गर्दै व्यवहारिक रूपमा कार्यान्वयन गर्ने स्पष्ट आधार तयार गरेको सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले बताउनुभयो।
जो संविधानमा भएका व्यवस्थाहरूलाई चाहिँ वञ्चित नगरेर चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध र सहजता गर्न सकिन्छ भन्ने लाइनमा चाहिँ लुम्बिनी प्रदेश सरकार छ, यसमा गम्भीर छ र हामीले चाहिँ यसमा ध्यान आकर्षित भएको छ। हामी अगाडि बढ्नेछौँ।
प्रदेश स्थापनादेखि नै दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ल्याउने तयारी गरिएको थियो, तर यो कार्यले पूर्णता पाउन सकेको थिएन। समुदायको पहल र सरकारवाला पक्षसँगको सहकार्यले वर्तमान सरकारले विधेयकलाई अघि बढाएको थियो। विधेयक अब प्रमाणीकरण भएर कानुनी मान्यता प्राप्त गरेपछि कार्यान्वयनमा आउनेछ। सरकारले विधेयकले प्राथमिकतामा राखेका विषयहरूलाई बजेट तथा कार्यक्रम मार्फत सम्बोधन गर्नुपर्ने आवाज प्रदेशसभा सदस्यको छ।
अब हामीले यसलाई कार्यान्वयनको चरणमा कसरी लग्ने भन्ने विषयमा विधेयकको यो कन्सेप्ट पेपर तयार गर्दादेखि यहाँसम्म आउँदाखेरिको हाम्रो जुन मेहनत थियो, लगानी थियो, त्यो अनुसारले फेरि हामी यो कार्यान्वयनको लागि चाहिँ नियमावलीलाई छिटो छरितो ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ त्यो विषयमा हामी काम गर्ने एउटा प्रतिबद्धता गरेका छौँ।
समुदाय स्तरबाट समेत दलित विधेयक आएकोमा खुसी र हर्ष व्यक्त गरिएको छ। यद्यपि यो विधेयकको मर्म अनुसार सरोकार राख्ने पक्ष र सरकारले नै ठोस कार्यक्रम बनाएर लैजानुपर्ने सुझाव दलित अधिकारकर्मी निर्मल वादीको छ।
अब विधेयकमा भएको कुरालाई ऐनमा परिणत गर्दै त्यहाँ बनाएको एउटा संरचना छ, त्यो संरचनालाई छिटोभन्दा छिटो गठन गरेर अब कार्यान्वयनको प्रक्रियामा अगाडि गइदियो भने समग्र लुम्बिनी प्रदेशका दलित समुदायको मानव अधिकारको सुरक्षा सम्मान हुनेछ र हामी अन्य समुदाय र दलित समुदाय पनि सम्मानपूर्वक बाँच्न पाउनेछ।
विधेयकले प्रदेश र स्थानीय सरकारको नीति निर्माणदेखि कार्यान्वयनसम्म दलित समुदायको सहभागिता बढाउने अपेक्षा गरिएको छ। लुम्बिनी प्रदेशमा 2078को जनगणना अनुसार कुल जनसङ्ख्या 51,22,078 मध्ये दलित जनसङ्ख्याको हिस्सा 14.30% अर्थात् 7,03,000 बढी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
देशभर तापक्रम बढेपछि तराई मधेस क्षेत्रमा तातो हावा चलेको छ। अझै केही दिन तराई मधेसमा गर्मी र तातो हावाको लहर कायमै रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चर्को गर्मीसँगै तराईका केही ठाउँमा तातो हावा चलेपछि जनजीवन प्रभावित बनेको छ। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, मजदुर र साना व्यवसायी यसबाट सबैभन्दा बढी प्रभावित भएका छन्। अत्यधिक गर्मीका बेला दिउँसोको समयमा सकेसम्म घरभित्र बस्न, पर्याप्त पानी तथा झोल पदार्थ खान, हल्का र खुला कपडा लगाउन तथा चर्को घाममा सकेसम्म खेतबारीको काम नगर्न आग्रह गरिएको छ। घर बाहिर निस्कँदा छाता, टोपी वा कपडाले टाउको ढाक्न अनुरोध गरिएको छ। यसैगरी गर्मी बढेसँगै देशभर डढेलोको संख्या पनि बढेको छ। वन तथा भू संरक्षण विभागको वन डढेलो अनुगमन तथा पहिचान प्रणालीको विवरण अनुसार पछिल्लो 24 घण्टामा देशका 159 ठाउँमा वन डढेलो देखिएको छ। डढेलोसँगै वायु प्रदूषण पनि बढेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र?
अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशको दुर्गम भूगोलमा चिकित्सक अभाव दीर्घकालदेखि जटिल समस्याका रूपमा रहँदै आएको छ। यही समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने लक्ष्यसहित प्रदेश सरकारले एमबीबीएस छात्रवृत्ति कार्यक्रम सञ्चालनमा ल्याएको हो।
सामाजिक विकास मन्त्रालय अन्तर्गत सञ्चालन भइरहेको कार्यक्रमका लागि एकीकृत छात्रवृत्ति व्यवस्थापन निर्देशिका 2076 तयार पारिएको थियो। प्रत्येक वर्ष 9 जना विद्यार्थी छनौट हुने व्यवस्था छ, जसमा 5 जना खुला प्रतिस्पर्धाबाट र 4 जना आरक्षित कोटाबाट समावेश गरिन्छ। कार्यक्रम सुरु भएको 5 वर्ष पुरा भइसकेको छ भने छैटौं वर्षमा प्रवेश गरेको छ। पहिलो ब्याचका विद्यार्थीहरूले 5 वर्ष एमबीबीएस अध्ययन पुरा गरी पास आउट भइसकेका छन्। उनीहरू अब सम्झौता अनुसार 2 वर्ष प्रदेश सरकारले खटाएका स्वास्थ्य संस्थामा सेवा दिने तयारी अवस्थामा छन्। यसले आगामी दिनमा प्रदेशको स्वास्थ्य सेवा प्रवाहमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।
जनशक्ति उत्पादन गर्ने कामहरू मध्ये यो पर्छ। सामाजिक विकास मन्त्रालयले विगत 5 वर्षदेखि प्रत्येक वर्ष 9 जना छात्रवृत्तिमा चिकित्सकहरूलाई पढाउने र उत्पादन गर्ने कामहरू गरिरहेको छ। अहिले अब मात्रै 2-3 महिना मात्रै बाँकी छ। पहिलो ब्याचको सामाजिक विकास मन्त्रालयबाट छात्रवृत्ति प्राप्त गरेर अध्ययन गरिरहेका चिकित्सकहरू उत्पादन भएर अब आउने बेला भएको छ।
यससँगै प्रदेश सरकारले स्वास्थ्य पूर्वाधार सुदृढीकरणमा पनि जोड दिएको छ। हालसम्म रहेका 3 प्रादेशिक अस्पतालका अतिरिक्त बयलपाटा, लम्केचुहा र जोगबुढा अस्पताललाई स्तरोन्नति गरी प्रादेशिक अस्पतालको रूपमा विकास गरिएको छ। सेती र महाकाली अस्पतालमा विशेषज्ञ सेवा विस्तार गरिएको छ भने जिल्ला अस्पतालहरूमा पनि सेवा र संरचना थप्ने काम जारी छ। साथै आयुर्वेद सेवाको प्रवर्धनका लागि प्रादेशिक आयुर्वेद चिकित्सालयलाई समेत सुविधा सम्पन्न बनाउने काम भइरहेको छ।
पहाडी तथा दुर्गम क्षेत्रका अस्पतालहरू, विशेष गरेर जिल्ला अस्पतालहरूमा आफ्नो दरबन्दी बाहेक पनि विशेषज्ञ चिकित्सकहरू कम्तीमा एउटा जिल्ला अस्पतालमा दुईटा विशेषज्ञ चिकित्सक सेवा पनि हामीले चाहिँ विस्तार गरेका छौँ। त्यस्तै गरेर हरेक प्रादेशिक अस्पतालहरूबाट निशुल्क रक्त सञ्चार सेवा हामीले सञ्चालन गरिरहेका छौँ।
सुदूरपश्चिम प्रदेश सरकारले चिकित्सक अभाव समाधानका लागि सुरु गरेको एमबीबीएस छात्रवृत्ति कार्यक्रम दीर्घकालीन दृष्टिले महत्त्वपूर्ण कदमका रूपमा देखिन्छ। साथै पूर्वाधार विकाससँगै जनशक्ति व्यवस्थापनलाई प्राथमिकता दिइएको वर्तमान प्रयासले प्रदेशको स्वास्थ्य क्षेत्र क्रमशः सुदृढ हुँदै जाने सङ्केत देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
बर्दिया जिल्लाको मधुबन नगरपालिकाले स्वास्थ्य चौकीलाई आधारभूत नगर अस्पतालको रूपमा रूपान्तरण गर्न थालेको छ। सानोश्री स्वास्थ्य चौकीबाट बिरामीहरूलाई डाक्टरको उपचार सेवा दिइरहेको मधुबन नगरपालिकाले यही वैशाख महिनाभित्र आधारभूत नगर अस्पतालबाट उपचार सेवा प्रदान गर्ने तयारी गरेको हो। सानोश्री स्वास्थ्य केन्द्र परिसरभित्र अस्पतालको सुविधा सम्पन्न भवन निर्माण सम्पन्न भएको छ। उक्त भवनबाट डाक्टर सहितको उपचारात्मक सेवा प्रदान गर्ने गरी मधुबन नगरपालिकाले तयारी थालेको हो। मधुबन नगर अस्पतालबाट lab, x-ray, video x-ray, OPD, बहिरङ्ग एवं सुत्केरी वार्डका सेवाहरू दिइने गरी तयारी थालिएको मधुबन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज नेउपानेले बताउनुभयो। अब यस मधुबन नगर अस्पतालले सेवा सञ्चालन गरेपछि सामान्य उपचारको लागि गुलरिया जाने बाध्यता टर्नेछ भने मधुबनवासीले घर नजिकैबाट अस्पतालको उपचार सेवा पाउने भएका छन्। बाँकीमा सिंचाई सुविधाको विस्तारसँगै किसानले वर्षमा 3 बाली खेती गर्न थालेका छन्। आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता हटेको छ। विगतमा बर्खे धान स्याहारेपछि सिंचाईको अभावमा खेत बाँसी राख्दै आएका किसानले अहिले धान स्याहारेपछि आलु वा तोरी खेती लगाउने र त्यस लगत्तै बसन्ती मकै खेती गरी वर्षमा 3 बाली खेती गर्न थालेको कृषि ज्ञान केन्द्रका सूचना अधिकारी वरिष्ठ बागवानी विकास अधिकृत सन्तोष पाठकले बताउनुभयो। बर्खे धान भित्राइसकेपछि गहुँ खेती गर्न किसान दुई बालीमा सीमित हुनुपर्दथ्यो, तर अहिले गहुँ खेतीको सट्टा तोरी वा आलु खेती गर्न किसानले मकै खेती गर्न समेत भ्याएका छन्। सिक्टा सिंचाई आयोजनाले नहरमा पानी छाडेपछि खेती गर्न किसानलाई सहज हुँदै आएको छ। किसानलाई सिंचाईको अभाव हुन नदिन खेती गर्ने समयमा सिक्टाले नहरमा पानी छाड्दै आएको सिक्टा सिंचाई आयोजनाका निर्देशक राजु आचार्यले बताउनुभयो। बाजुराको मार्तडी कोल्टी सडक खण्डको ढम्कनेदेखि कोल्टीसम्मको कालोपत्रे काम अलपत्र अवस्थामा रहेको छ। निर्माण कम्पनीले समयमै काम नगर्दा कालोपत्रेको काम अलपत्र रहेको पूर्वाधार विकास कार्यालय अछामका प्रमुख जङ्गबहादुर थापाले बताउनुभयो। काम गर्ने जिम्मा पाएको पीएस बानिया निर्माण सेवाले काम नगर्ने, अर्कोतिर वर्षेनी बजेट फिर्ता पठाउने काम भइरहेको कार्यालयले बताएको छ। गत आर्थिक वर्षमा यो सडकमा 15 करोड बजेट रहेको थियो। काम नगरेर 13 करोड 50 लाख बढी रकम फिर्ता भएको थियो। यो आर्थिक वर्षमा 20 करोड रकम भए पनि अहिलेसम्म ठेकेदारले काम सुरु नगरेको कार्यालय प्रमुख थापाले बताउनुभयो। आर्थिक वर्ष 2067-76मा 2077 असारमा 26 किलोमिटर सडक कालोपत्रे गर्ने गरी असारमा सम्झौता भएको थियो। म्याद थप गरे पनि यो आर्थिक वर्षको चैत लागिसक्दा पनि काम नभएको जनाइएको थियो। काम नहुने भएपछि यो वर्ष पनि रकम फिर्ता भएको पूर्वाधार कार्यालय अछामले बताएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। 24 वर्ष अघि विस्थापित भएका कञ्चनपुरका आरक्षी पीडितहरू फेरि आन्दोलित भएका छन्। शुक्लाफाटा आरक्षी विस्तारका क्रममा 2058 सालमा सरकारबाट घरबारविहीन बनेका उनीहरू नयाँ सरकार बनेसँगै दबाव दिने उद्देश्यले फेरि आन्दोलनमा उत्रिएका हुन्।
कञ्चनपुरका आरक्षी पीडित फेरि आन्दोलित भएका छन्। 24 वर्षदेखि पुनर्स्थापनाको खोजीमा रहेका उनीहरू पुराना सरकारले जस्तै नयाँ सरकारले पनि माग सम्बोधनमा चासो नदेखाएको भन्दै निराश बनेका छन्। यसअघि पनि पटक पटक जिल्लादेखि केन्द्रसम्म विभिन्न दबावमूलक कार्यक्रम मार्फत आन्दोलित भएका आरक्षी पीडितहरू अहिले सरकारलाई दबाव दिने उद्देश्यले धरनामा बसेका छन्। सरकारले माग पूरा नगरे आन्दोलनलाई अझ सशक्त बनाउने उनीहरूको चेतावनी छ।
विगतदेखि अहिलेसम्मका कुराहरू इतिहासमा पुष्टि भइसकेका छन् र अहिलेको नवनिर्वाचित सरकारले यी पीडित आमा बुवा र हाम्रो चाहिँ आरक्षी पीडितको चाहिँ मुद्दालाई छिटो चाहिँ दायराभित्र राखेर हाम्रो छानबिन गरियोस् भन्ने चाहिँ कुरा गर्दै म धेरै विश्लेषण गर्दैन, यो पीडा र मर्मलाई हेरिदिनुहोस्।
6 बुँदे मागसहित पहिलो चरणको आन्दोलनमा उत्रिएका आरक्षी पीडितहरूले आयोग बनाउँदा आरक्षी पीडितको प्रतिनिधित्व गर्नुपर्ने, सट्टा भर्ना गर्दा 10 कट्ठाबाट नघटाएर जग्गा दिनुपर्ने, आधारभूत आवश्यकताको निशुल्क ग्यारेन्टी हुनुपर्ने र आरक्षी पीडितको एउटै ओडा बनाउनु पर्ने लगायतका मागहरू राखेका छन्। उसो त यसअघि सरकारले आरक्षी पीडितहरूको पुनर्स्थापनाका लागि भन्दै 33वटा आयोग गठन गरिसकेको छ। तर फरक फरक आयोगहरूले फरक फरक लगत दिएपछि 24 वर्ष बितिसक्दा पनि उनीहरूको पुनर्स्थापना हुन सकेको छैन।
हाम्रो खुसीको जमिन फिर्ता हो भन्ने माग हो।
आजसम्म केही भइया छैन, हेर्या छैन सरकारले।
यसअघि निकुञ्जको जमिन अतिक्रमण गरी बस्दै आएका आरक्षी पीडितहरू अहिले आफ्नो जमिन फिर्ता हुनुपर्ने मागसहित आन्दोलनमा छन्। उनीहरू नयाँ सरकार बनेसँगै माग सम्बोधनका लागि दबाब दिन फेरि आन्दोलित भएका छन्। आरक्षी पीडितको पुनर्स्थापनाका लागि उच्च अदालत दिपायल महेन्द्रनगर इजलासमा समेत रिट परेको छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभि न्युज, कञ्चनपुर।
तपाईहरू 2058 सालमा विस्थापित भए यता पुनर्स्थापनाका लागि थुप्रै पटक आन्दोलित हुनुभयो, तर अहिलेसम्म पुनर्स्थापना हुन सकेको छैन। यो पटक तपाईहरूको माग के छन् भनेर कञ्चनपुरका आरक्षी पीडितहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विगतका सरकारलाई भन्दै आएका थियौँ, तर सरकारले भनेको मानेन। यो नवनिर्वाचित सरकारलाई हामीले हाम्रो यो मागहरू झट्टो सम्बोधन गरिदिए भनेर हामीले खोजेका हौँ। यी मागहरू, हाम्रा मागहरू 6वटा छन् र यी मागहरू 10 गट्टा नघटाइकन जमिन उपलब्ध गरायोस्, आधारभूत कुराहरूको निःशुल्क ग्यारेन्टी गरियोस्, आरक्षण पीडितको एउटै वडा बनाइयोस् र आरक्षण पीडितबाट आयोग बनाउँदा प्रतिनिधित्व पनि आरक्षण पीडितको नै होस्।
2058 सालमा हाम्रो 2-2.5 बिघा जग्गा थियो। कसैको बढी पनि थियो, कसैको कम पनि थियो। कमैमा हाम्रो 1.5 बिघासम्म थियो। त्यो पनि हाम्रो 2058 सालको सङ्कटकालको अवस्थामा गर्दा हामीलाई त्यहाँबाट लखेटिएको कारणले अहिले हाम्रो हालको हाम्रो यो आन्दोलनको मुख्य कारण भनेको खोसिएको सम्पत्ति फिर्ता दिउँ भन्ने मात्रै हो।
आयोगहरूले प्रमाणित गरेको छ होइन, सट्टामा जमिन जग्गा दिने भनेर प्रमाणपत्र दिएको छ, त्यो दिएको छैन। अहिले दिनु पर्यो। अब कति बस्ने, 24 वर्ष भयो, कति हामीले बस्ने होइन। हामीलाई छिटोभन्दा छिटो हाम्रो व्यवस्था हुनु पर्यो।
2058 सालमा रक्षा पीडित उठाइल त हमन जमिन नि देल हो। उहाँ हमरा अपन खोसेको सम्पत्तिको लाग फिर्ता लेहेक लाग त आन्दोलनमा आइल बाटी।
अब हाम्रो मागलाई यदि सरकारले सुनेन, प्रशासनले सुनेन भने हामी चक्का जामदेखि लिएर अनसनदेखि लिएर हामी यो रोडै जाम गर्ने वार या पारको हामीले सोचेका छौँ।
शेयर बजार आज सामान्य घटेको छ। हिजो र अस्ति दोहोरो अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 2.95 अङ्कले ओह्रालो लागेर 2804.17 बिन्दुमा झरेको छ। आज बैंक, फाइनान्स, लगानी, उत्पादन तथा प्रशोधन र निर्जीवन बीमा बाहेक सबै समूहको सूचक घटेकोमा होटल तथा पर्यटन समूहको सूचक सबैभन्दा धेरै 2.36% ओह्रालो लागेको छ। आज 138वटा कम्पनीको सेयर घटेकोमा 121वटाको बढेको छ। यस्तै 10वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। आज 342वटा कम्पनीका 1 करोड 75 लाख किता सेयर 7 अर्ब 81 करोड रुपियाँमा किनबेच भए। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गृहमन्त्री सुदन गुरुङद्वारा पदबाट राजीनामा। गृहमन्त्रीले राजीनामा दिएपछि सो मन्त्रालयको कार्यभार प्रधानमन्त्री शाहले नै सम्हाल्नुहुने। केही दिनदेखि तराईका जिल्लाहरूमा तातो हावाको लहर कायमै, चर्को गर्मीसँगै जनजीवन प्रभावित, दिउँसोको समयमा घरभित्र बस्न आग्रह। सुदूरपश्चिम प्रदेश सरकारले एमबीबीएस छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्दै चिकित्सक अभावको समस्यालाई समाधान गर्ने उद्देश्य। बाँकेमा सिक्टा सिंचाई आयोजन सुविधाको विस्तारसँगै किसानले वर्षमा 3 बाली खेती गर्न सुरु, आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता हट्यो। र 24 वर्ष अघि विस्थापित भएका कञ्चनपुरका आरक्षी पीडितहरू आन्दोलित, घरबारविहीन बनेका उनीहरू नयाँ सरकार बनेसँगै दबाब दिने उद्देश्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।